नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् प्रतिनिधि सभा विघटन विरुद्ध कानुनी लडाईँ र सडक सङ्घर्ष गर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको घोषणा। अदालतबाट पुनर्स्थापना बाहेक अन्य फैसला गर्ने बाटो नै नभएको भन्दै पुनर्स्थापना नभए नेपालमा संविधान नै छैन भन्ने बुझ्नुपर्ने तर्क। अराजकता, आगलागी, तोडफोड र लुटपाटलाई क्रान्ति भन्ने सरकारले संविधान र शान्तिपूर्ण राजनीतिक प्रणालीको मर्म नै कमजोर पारिरहेको आरोप। नेपाल विशेष सेवा ऐन 2042लाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने सरकारको निर्णय। जेनजी आन्दोलनका 2429 घाइतेलाई जनही 15,000 रुपियाँ तत्काल राहत रकम उपलब्ध गराउने। मानव अङ्ग प्रत्यारोपण केन्द्रको कार्यकारी निर्देशक पदमा डाक्टर कल्पना कुमारी श्रेष्ठलाई नियुक्ति गर्ने निर्णय। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी माओवादी निर्वाचन आयोगमा दर्ता। नयाँ अठोट विश्वास र अभियानका साथ निर्वाचनमा जाने गरी नेकपा माओवादी दल दर्ता भएको नेत्र विक्रमचन्द विप्लवको भनाई। अब देशव्यापी रूपमा पार्टीलाई अभियानका रूपमा लैजाने जिकिर। जनता नै इतिहासको निर्माता भएको भन्दै जनताले देख्ने परिवर्तनको बाटोमा अघि बढ्ने स्पष्टोक्ति। सोमबार मध्यरातमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 4 दिन हिरासतमा राख्न काठमाडौँ प्रशासनको अनुमति। राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने आन्दोलन घोषणा गरेका प्रसाईलाई भड्काउपूर्ण अभिव्यक्ति दिएर सार्वजनिक शान्ति भङ्ग गरेको आरोप। प्रसाईलाई पक्राउ गरेको विरोधमा उनका समर्थकहरूद्वारा प्रशासन कार्यालय अगाडि नाराबाजी। अन्तर्राष्ट्रिय समाचारमा किपको क्षमता बढाउने सम्झौता अन्तर्गत युक्रेनलाई 100वटा राफेल 4 लडाकु विमानहरू साथै उन्नत हवाई रक्षा प्रणालीहरू दिने फ्रान्सको घोषणा। राजधानी पेरिस नजिकैको एक हवाई अड्डामा फ्रान्सेली समकक्षी इमानुएल म्याक्रोनसँग आशय पत्रमा हस्ताक्षर। यो कदमलाई ऐतिहासिक भएको भन्दै युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीद्वारा स्वागत। युक्रेनलाई आगामी सम्भावित बाह्य आक्रमणबाट हुन सक्ने अवस्थाका लागि तयार हुन मद्दत गर्न चाहेको राष्ट्रपति म्याक्रोनको भनाई। र खेल समाचारमा नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणमा चितवन राइनोसको विजय सुरुवात। किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा मंगलबार भएको पहिलो खेलमा चितवन राइनोसद्वारा कर्णाली याक्स 4 विकेटले पराजित। मङ्सिर 27 गतेसम्म चल्ने प्रतियोगितामा 8 फ्रेन्चाइज टोलीको सहभागिता। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। जेनजी आन्दोलनका घाइतेहरूलाई तत्काल 15,000 रुपियाँका दरले राहत उपलब्ध गराउने सरकारको निर्णय। नेपाल विशेष सेवा ऐन 2042लाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस। संसद पुनर्स्थापनाका लागि कानुनी लडाईँ र सडक सङ्घर्षमा जाने नेकपा एमालेको घोषणा। संवैधानिक सङ्कटलाई साधारण चुनावी बहसमा रूपान्तरण गर्ने प्रयास भइरहेको प्रति केपी ओलीको आक्रोश। मध्य प्रदेश सभाको बैठक बोलाउन माग गर्दै विपक्षी दलका 32 जना सांसदद्वारा मध्य प्रदेश सभाका उपसभामुखलाई पत्र। सभामुख रामचन्द्र मण्डल विरुद्धको प्रस्ताव प्रदेश सभा बैठकबाट टुङ्गो लगाउन माग। फ्रान्स र युक्रेनलाई उन्नत हवाई रक्षा प्रणालीहरू प्रदान गर्ने 100वटा राफेल 4 लडाकु विमानहरू साथै उन्नत हवाई रक्षा प्रणालीहरू दिने फ्रान्सको घोषणा। र नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणमा चितवन राइनोजको विजयी सुरुवात, कर्णाली याक्स 4 विकेटले पराजित। सरोकार प्राईम न्युज अब विस्तारमा।
सरकारले गत चैत 15 गते राजावादी आन्दोलनका क्रममा ज्यान गुमाएका पत्रकार सुरेश रजकको परिवारलाई रोजगारीको व्यवस्था गरेको छ। मंगलबार सिंहदरबारमा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको उपस्थितिमा पत्रकार सुरेश रजककी श्रीमती सुजन मगियालाई सुरक्षण मुद्रण केन्द्रमा कम्प्युटर अपरेटरमा नियुक्त गरिएको पत्र हस्तान्तरण गरिएको हो। सो क्रममा मन्त्री खरेलले दिवंगत रजकलाई पत्रकार सहित घोषणा गर्ने प्रक्रिया अगाडि बढाइएको जानकारी दिनुभयो। अहिले रोजगारीको व्यवस्था गरेर केही राहत प्रदान गर्ने सरकारको कोसिस रहेको भन्दै उहाँले सुजन मगियाले चाहेमा विश्वविद्यालयमा पढ्नका लागि आवश्यक सहजीकरण गर्ने प्रतिबद्धता जनाउनुभयो।
चैत 15 गते तिनकुने घटनाको सन्दर्भमा सुरेशले जे जसरी क्यामेरा चलाइरहेको थियो, क्रियाशील पत्रकारको रूपमा जोखिम मोलेर जुन अवस्थामा काम गरिरहेको थियो त्यो हामी सबैले देख्यौँ र उसले जसरी मृत्युवरण गर्नु पर्यो त्यो दृश्य, त्यो फोटो अहिले पनि त्यो हेर्न कठिन हुन्छ, त्यो तपाईँ हामी सबैलाई थाहा छ। त्यसैले सुरेशको सन्दर्भमा केही गर्न पाए हुन्थ्यो भनेर हाम्रो मन्त्रालयलाई नै लागेको थियो। पत्रकार महासङ्घले पनि हामीलाई आग्रह गरेको थियो, स्वयं सुरेशको परिवारले पनि हामीलाई चाहिँ नि भनि नै राख्नु भएको छ र म आफैले उहाँहरूलाई यो पछिल्लो समय त म आफैले उहाँहरूलाई बोलाएँ, के गर्न सकिन्छ भनिसके पछाडि अहिले तत्कालको सुरुवातको लागि सुजन बहिनीको सन्दर्भमा एउटा जागिरको चाहिँ नि सुरुवात गर्न पाइयो भनेदेखि अलिकति थोरै भए पनि केही सान्त्वना मिल्न सक्थ्यो कि भन्ने हामी सबैलाई लाग्यो र सुजन बहिनीको चाहना अनुसार नै, परिवारको चाहना अनुसार नै यहाँबाट सुरुवात गरौँ भनेपछि हाम्रो मन्त्रालयको टिमले उहाँलाई सञ्चार मन्त्रालय अन्तर्गतकै निकायहरूमा राख्न पाइयो भनेदेखि सुरेश चाहिँ पत्रकार र पत्रकारको परिवार सुजन बहिनीको आफ्नो शैक्षिक योग्यता, काम गर्ने दक्षता, उहाँको क्षमता र उहाँको चाहना, यो सबै अनुसार चाहिँ अहिले हाम्रो चाहिँ सञ्चार मन्त्रालय अन्तर्गतकै सुरक्षण मुद्रण केन्द्रमा उहाँलाई चाहिँ नियुक्त गरिएको छ। र यो ठुलो कुरा होइन, यो उहाँले चाहिँ कानुन सम्मत हिसाबले हाम्रो मन्त्रालयबाट उहाँलाई नियुक्त गरिएको। अध्ययन गर्ने चाहना छ अनि म यो कलेजमा अथवा यो विश्वविद्यालयमा अध्ययन गर्न चाहन्छु भन्नुभयो भने त्यसलाई चाहिँ मलाई एउटा उहाँको अभिभावक पनि, दाईको रूपमा पनि र सरकारको एउटा मन्त्रीको रूपमा पनि सम्बन्धित कलेजलाई पनि, अहिले यो कलेज भन्ने छैन, पहिला उहाँले इच्छा जाहेर गर्नुभयो भनेदेखि चाहिँ तत् कलेजलाई सम्भव भएसम्म छात्रवृत्ति, नभए डिस्काउन्ट, नभए उहाँलाई सजिलोसँग पढ्न सक्ने वातावरण मिलाउने पनि मेरो चाहना छ। सुरेशको पक्षमा यतिखेर तपाईँ हामी सबैको साथको जरुरी छ र तपाईँहरूको ऊर्जाको जरुरी छ। त्यो सकारात्मक साथको चाहिँ नि हामीले अपेक्षा गरेका छौँ र आगामी दिनमा पनि म मन्त्री हुँदा पनि नहुँदा पनि सुरेश रजकको हकमा, उसले न्याय पाउने हकमा र परिवारले पनि न्याय पाउने हकमा मन्त्रीको रूपमा र व्यक्तिगत रूपमा म सधैँभरि साथमा रहनेछु। म यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र त्यसको सुरुवात कम्तीमा अलिकति हामीले एउटा सुजन बहिनीको लागि एउटा जागिरको व्यवस्थाबाट सुरुवात गरेका छौँ।
गत चैत्र 15 गते राजावादी आन्दोलनको समाचार संकलन गर्ने क्रममा सुरेश रजकको आगलागीका कारण निधन भएको थियो।
नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा कम्युनिस्ट पार्टी माओवादी निर्वाचन आयोगमा दर्ता भएको छ। मंगलबार निर्वाचन आयोगले विप्लवलाई नेपाल कम्युनिस्ट पार्टी माओवादी दल दर्ताको प्रमाणपत्र हस्तान्तरण गरेको हो। पार्टीको चुनाव चिन्ह गुलाब रहेको छ। यसअघि नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट राजनीतिक गतिविधि गर्दै आएको दलले अब नेपाल कम्युनिस्ट पार्टी माओवादी नामबाट पार्टीलाई अघि बढाउने नेत्रविक्रम चन्द विप्लवले जानकारी दिनुभयो। उहाँले नयाँ अठोट, विश्वास र अभियानका साथ निर्वाचनमा जाने गरी नेकपा माओवादी दल दर्ता भएको बताउनुभयो। विप्लवले अब देशव्यापी रूपमा पार्टीलाई अभियानका रूपमा लैजाने जिकिर गर्नुभयो। उहाँले जनता नै इतिहासको निर्माता भएको भन्दै जनताले देख्ने परिवर्तनको बाटोमा अघि बढ्ने स्पष्ट पार्नुभयो।
जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी को यो दर्ता कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो पार्टीका स्थायी समिति, पोलिट ब्युरो, केन्द्रीय समितिका कमरेडहरू र यहाँ सहभागी पत्रकार बन्धुहरू, सम्पूर्ण तहका सहयात्री कमरेडहरू र मित्रहरूमा म न्यानो अभिवादन लाल सलाम गर्न चाहन्छु। म एकदमै छोटोमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी माओवादीले नेपाली जनताको सुख, नेपाली जनताको अधिकार, नेपाली जनताको मुक्ति, हाम्रो देशको स्वाधीनताको लागि धेरै उतार चढावपूर्ण यात्रा तय गर्दै यहाँसम्म आएको छ। हामीले सामन्तवाद र विभिन्न खालका दमनकारी सत्ताको विरुद्धमा विद्रोह गर्यौँ। हामीले जनताको अधिकारको लागि विभिन्न खालका मोर्चाहरूमा सङ्घर्ष गर्यौँ र आज नेकपा माओवादी नयाँ गुण, नयाँ सारतत्व, नयाँ अठोट, नयाँ विश्वास, नयाँ अभियानसहित निर्वाचनमा जाने गरी दर्तामा सहभागी बनेका छौँ। यो एउटा नयाँ अभियान सुरु भएको छ। यसमा सहभागी सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। न निर्वाचन आयोगले पनि हाम्रो पार्टीलाई सहज ढङ्गले दर्ता हुने र काम गर्ने जो वातावरण बनाएको छ त्यसको लागि प्रमुख आयुक्त सचिवज्यूहरू, निर्वाचन आयोग सबैलाई पार्टीको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पत्रकार बन्धुहरूको केही जिज्ञासा छ भने हामी थोरै कुरा गर्नेछौँ, अन्यथा चाहिँ अब एउटा अभियान सुरु भयो, भोलिबाट हामी देशभरि अर्को नयाँ अभियानमा अगाडि बढ्नेछौँ। यसको लागि सम्पूर्ण पार्टी पङ्क्ति र नेपाली श्रमिक जनतालाई विशेष अपिल गर्न चाहन्छु। धन्यवाद, अभिवादन। जनता नै इतिहासको निर्माता हो। आज पनि जनतामा, हिजो पनि जनतामा।
निर्वाचनबाटै देश र जनताको परिवर्तन सम्भव देख्नु भएको छ?
जनताले जुन बाटोबाट परिवर्तन सम्भव देख्छन् हामी तयार।
अब यो केही प्रमुख राजनीतिक दलहरूले यो चुनाव नमान्ने भनिरहेका छन् होइन, चुनाव सम्भव देख्नु भएको छ समयमा?
होइन, चुनाव एक दिन त हुन्छ नै, समाजवाद आए पनि चुनाव हुन्छ। यो आज होइन, एकचोटि जनताको बिचमा त सबै जान तयारै हुनुहुन्छ। प्रक्रियागत ढङ्गले प्रोसिड्योर कार्यविधिको हिसाबले कैयौँ दलहरूले आफ्नो असहमति र कुराहरू राख्नुभएको, त्यसलाई अन्यथा लिनु हुँदैन। मलाई लाग्छ एउटा राष्ट्रिय सहमति हाम्रो पार्टीले त भनेकै छ, सर्वपक्षीय अन्तरिम सरकार बन्यो भने सबै दलहरूलाई चुनावमा लिएर जान र नयाँ व्यवस्था निर्माण गर्न सजिलो हुन्छ भन्ने हाम्रो निष्कर्ष छ। एकदम सही कुरा हो, हामीले भनेकै छौँ जेनजीको माग सम्बोधन हुनुपर्छ, भ्रष्टाचारीहरूलाई कालो कठहरीमा थुन्नुपर्छ, कैद गर्नुपर्छ, देशलाई सुशासन दिने योग्य प्रतिनिधिहरू बनाएर अगाडि बढ्नुपर्छ। यो त हाम्रो जेनजीलाई त हाम्रो समर्थन नै छ।
उहाँले राष्ट्रिय सर्वपक्षीय अन्तरिम सरकार बन्न सके सबै दलहरूलाई चुनावमा लिएर जान र नयाँ व्यवस्था निर्माण गर्न सकिने बताउनुभयो। उहाँले जेनजीलाई आफूहरूको समर्थन रहेको बताउनुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले राजद्रोहको आरोपमा दण्डित हुनुपर्ने पात्रहरूलाई विजेताका रूपमा चित्रण गर्न खोजिएको बताउनु भएको छ। मंगलबार एमाले पार्टी कार्यालय च्यासलमा बसेको विघटित संसदको नेकपा एमाले संसदीय दलको बैठकमा महासचिव पोखरेलले जेनजी आन्दोलनका क्रममा राष्ट्रविरुद्ध ठूलो षड्यन्त्र भएको भन्दै त्यसमा संलग्न पात्रहरूलाई राजद्रोहको आरोपमा दण्डित हुनुपर्नेमा विजेताका रूपमा चित्रण गर्न खोजिएको बताउनु भएको हो। उहाँले योजनाकारहरूलाई कडा कारबाही गर्नुपर्नेमा राज्यले उन्मुक्ति दिनेतर्फ अघि बढेको भन्दै गम्भीर असहमति रहेको उल्लेख गर्नुभयो। संविधानले नचिनेको प्रधानमन्त्रीले संसद विघटन गरेकाले यो पहिलो दृष्टिमै गलत रहेको भन्दै त्यसलाई सच्याउनु पर्ने एमालेको मुख्य माग रहेको उहाँले बताउनुभयो।
सोसल मिडियाको नेटवर्क छ डिस्कर्ड भन्ने, डिस्कर्डमा भएको संवादहरूको विश्लेषण गर्ने क्रममा के पत्ता लगायो त भन्दाखेरि त्यस प्रकारका रसायनहरूको प्रयोग गरेर ध्वंस गर्ने योजना त्यहाँ छलफल भइसकेको रहेछ। भन्दाखेरि कति खतरनाक खेल रहेछ भन्ने कुरा त त्यसले बताउँदछ। त्यस अर्थमा राष्ट्रका विरुद्ध यति गम्भीर षड्यन्त्र भएको छ र त्यो गम्भीर षड्यन्त्रको शिकार हाम्रो पार्टी वा हाम्रो पार्टीको नेतृत्वको सरकार मात्रै भएको छैन। सबभन्दा पहिले हामीले के बुझ्नु पर्दछ भने यो षड्यन्त्रको शिकार नेपाल राष्ट्रलाई बनाइएको छ, त्यसको अस्मितामाथि प्रहार भएको छ। त्यस अर्थमा यो वास्तवमा भन्नुहुन्छ त्यो घटनामा संलग्न हुनेहरू त के हुन् त भन्दाखेरि राज्य बलियो हुन्थ्यो भने त उनीहरू राज्यद्रोहको आरोपद्वारा दण्डित हुनुपर्ने पात्रहरू हुन्, जसलाई आज समाजमा विजेताका रूपमा चित्रण गर्न खोजिएको छ। उनीहरू विजेता होइनन्। राज्यद्रोहको अभियोग बेहोर्नुपर्ने तहका अपराध उनीहरूबाट भएको छ। त्यसमा कोही योजनाबद्ध षड्यन्त्रकारी छन्, कोही प्रभावमा परेर प्रोभोकेसनमा परेर संलग्न भएका छन्। छुट्याउनु पर्ने होला, योजनाकारहरूलाई केन्द्रित गरिकन दण्डित गर्नुपर्ने होला, प्रोभोकेसनमा परेकाहरूलाई चेतावनी दिएर छोडिदिनु पर्ने होला। तर एक प्रकारले भन्नुहुन्छ भने राज्यमाथिको अपराध हो भन्ने कुराले हामीले बुझ्न सक्नुपर्दछ। यो सामान्य कुरा होइन। तर अहिलेको सरकार त्यसलाई दण्डित गर्ने कुरा छोडिदिउँ, त्यसलाई प्रशंसित गर्ने, पुरस्कृत गर्ने, उन्मुक्ति दिने बाटोतर्फ अगाडि बढिरहेको छ, जसमा हाम्रो गम्भीर असहमति हुनुपर्दछ र हामीले त्यसलाई कारवाहीको दायरामा ल्याउनका लागि योजनाबद्ध पहलकदमी लिनुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ स्वाभाविक रूपमा हामीले कतिपयले भन्ने गर्नुहुन्छ सडकबाट संसदको पुनर्स्थापना हुन्छ र भन्ने खालको कुरा गर्नुहुन्छ। नेपालको राजनीतिमा दुई प्रकारका अभ्यासहरू पुनर्स्थापनाका सन्दर्भमा भएका छन्। 62-63को आन्दोलनमा 58 सालमै विघटन भएको संसद 63मा आएर पुनर्स्थापित भएको छ। नेपालको लोकतान्त्रिक आन्दोलनले सडकबाट संसद पुनर्स्थापना गरेको दृष्टान्त हामीसँग छ। 58मा विघटित भएको संसद 63मा आएर पुनर्स्थापित भएको छ। अर्कोतिर अदालतबाट पनि संसद पुनर्स्थापना भएको दृष्टान्त छ। अहिले अदालतमा नागरिक स्तरबाट चलिरहेको दायर भएका मुद्दाहरूमा चाहिँ छलफल बहस चलिरहेको छ र त्यहाँ विगतको मुद्दाको विषयलाई आधार बनाएर जो पीडित हो त्यो पक्ष आएन भन्ने कुराको बहस चलेको परिप्रेक्ष्यमा यद्यपि न्याय माग्ने अधिकार त हर कोहीलाई हुन्छ, त्यसका लागि चाहिँ पीडित मात्रै न्यायका लागि आउनु पर्दछ भन्ने त होइन। तर पनि त्यहाँको छलफल बहसमा त्यो विषय पनि उठेका कारणले गर्दाखेरि आजको हाम्रो यो छलफल बहस र बैठकका माध्यमबाट त्यो विषयमा पनि हामी एउटा स्पष्ट निर्णयमा पुग्नुपर्ने हुन्छ भन्ने मलाई लाग्दछ।
उहाँले वर्तमान सरकारले कुनै पनि हालतमा निर्वाचन गर्न नसक्ने दावी गर्नुभयो। महासचिव पोखरेलले आन्दोलन मार्फत पार्टीको एजेन्डा जनतामाझ स्थापित गर्दै एमालेलाई सबल शक्तिका रूपमा उभ्याउनु आवश्यक रहेको धारणा राख्नुभयो।
औषधि व्यवसाय स्वत रद्द गर्ने प्रावधान तत्काल खारेज गर्नुपर्ने माग राख्दै औषधि व्यवसायीहरूले औषधि व्यवस्था विभागमा धरना दिएका छन्। औषधि ऐन 2035 को दफा 11 मा हालै गरिएको संशोधनमा रहेको उक्त अव्यवहारिक प्रावधान खारेज गर्नुपर्ने माग राख्दै नेपाल औषधि व्यवसायी संघको संघर्ष समितिले ज्ञापन पत्र बुझाउँदै औषधि व्यवस्था विभागमा धरना दिएका हुन्। म्याद सकिनुअघि नवीकरण गर्न नसक्दा भोलिपल्टै 100% जरिवाना लाग्ने र 31औं दिनमा इजाजत पत्र प्रमाणपत्र स्वत रद्द हुने जस्ता प्रावधानहरूले व्यवसायलाई अनावश्यक दबावमा पारेको उनीहरूले बताएका छन्। अर्को व्यवस्था निर्णय नभएसम्म हालको संशोधित दफा 11लाई स्थगित गरी पुरानै व्यवस्था कार्यान्वयनका लागि आफूहरूले सरकारवाला निकायको ध्यानाकर्षण समेत गराएको नेपाल औषधि व्यवसायी संघ काठमाडौँ शाखाका महासचिव सुकमान श्रेष्ठले बताउनुभयो।
2082 साल साउन 14 गते जुन राष्ट्रपतिबाट प्रमाणीकरण गरिकन फेरि पनि 2057 सालको जुन 58 सालमा तपाईँको चाहिँ त्यो गलत प्रमाणित भइसकेको मुद्दालाई फेरि बिउताएर चाहिँ जुन जीवित गरेर हामी व्यवसायहरूलाई एउटा अपराधी सरह चाहिँ एउटा चाहिँ तपाईँको बनाएर दण्ड जरिवाना र रद्द गर्ने जुन व्यवसाय हामीले रद्द गर्ने जुन प्रक्रिया लिएर आएको छ, जुन विधि र नीति लिएर आएको छ, त्यो विधि र नीतिको विरुद्धमा हामीले यो सशक्त रूपमा हामी आवाज उठाउनको लागि हामी आएका हौँ। आज हामी हाम्रो मूलभूत कुरा के छ, हामी जहिले पनि हामी संवाद र सहकार्य समन्वयमा सहअस्तित्व कायम गर्दै अगाडि बढ्ने हाम्रो सङ्घ हो र हाम्रो पहिलो मूलभूत विषय नै के रहन्छ भन्दाखेरि हामी संवाद गरेर अगाडि बढ्न चाहन्छौँ, सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ। व्यवसायको हितको लागि, व्यवसायको रक्षाको लागि, व्यावसायिक हित र रक्षाको लागि हामी वार्ता गर्न तयार छौँ। तर हाम्रो कुनै पनि कुरा आज होइन, आजभन्दा अगाडि तत्कालीन स्वास्थ्य मन्त्री प्रदीप पौडेलजीलाई पनि हामीले बुझायौँ, सचिव विकास देवकोटाजीलाई पनि बुझायौँ र हाम्रो महानिर्देशकज्यू नारायण प्रसाद ढकालज्यूलाई पनि बुझायौँ, तर हाम्रो कुरालाई कहीँ पनि कतै पनि सम्बोधन गरिएन। त्यसकारण आज हामी बाध्य र विवश भएर व्यवसायको एक रक्षाको लागि आज हामी अल्टिमेटम सहित आज हामी औषधि व्यवस्था विभागको महानिर्देशकजी, किनकि यो हाम्रो प्रथम बिन्दु नियामक निकाय भएको नाताले गर्दाखेरि यस मार्फतबाट हामी हाम्रो आवाज स्वास्थ्य मन्त्री समक्ष पुर्याउनको लागि आज हामी एउटा ध्यानाकर्षण पत्र लिएर आएका छौँ, जुन ध्यानाकर्षण पत्र चाहिँ औषधि व्यवस्था विभागको निर्देशकज्यू लगायत मार्फत हामी स्वास्थ्य मन्त्रालय पुगाउन चाहन्छौँ र हामीलाई विश्वास छ यो कुराले अल्टिमेटम दिएको 9 दिनभित्र स्वास्थ्य मन्त्रालय सम्बन्धित हाम्रो नियामक औषधि व्यवस्था विभागले हाम्रो कुरा बुझ्नेछ, सुन्नेछ र हामीसँग सहकार्य र समन्वय गरेर कसरी हामी यसलाई सहजीकरण गर्न सक्छौँ भन्ने पक्षमा उहाँहरूले पनि वार्ता गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ।
25 वर्ष अघि नै अव्यवहारिक ठहर भई हटाइएका यस्ता प्रावधानहरू पुनः लागू गर्दा व्यावसायिक लगानी, स्वास्थ्य प्रणालीमा औषधि आपूर्ति, भण्डारण र बिक्री वितरण सेवाको निरन्तरता र समग्र स्वास्थ्य प्रणालीमा पर्ने नकारात्मक असर पर्ने व्यवसायीहरूको गुनासो छ। उनीहरूले औषधि व्यवसाय संरक्षण र सहजीकरण विनियमावली बनाई लागू गर्न समेत माग गरेका छन्।
राष्ट्रिय सभाको सचिवमा तुलबहादुर कँडेल नियुक्त हुनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले उहाँलाई मंगलबारदेखि लागू हुने गरी राष्ट्रिय सभाको सचिवमा नियुक्ति गर्नुभएको हो। राष्ट्रिय सभाको सचिवमा नियुक्ति भएसँगै कँडेलले मंगलबार नै पद तथा गोपनीयताको शपथ लिनु भएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले उहाँलाई शपथ खुवाउनु भएको हो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको सिफारिसमा राष्ट्रपति पौडेलले काभ्रे पलाञ्चोक चौरी देउराली गाउँपालिका 8 निवासी कँडेललाई राष्ट्रिय सभाको सचिवमा नियुक्ति गर्नुभएको थियो।
सोमबार मध्यरातमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 4 दिन हिरासतमा राख्न काठमाडौँ प्रशासनले अनुमति दिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सार्वजनिक शान्ति विरुद्धको कसुरमा प्रसाईलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। म्याद थपका लागि प्रसाईलाई मंगलबार जिल्ला सरकारी वकिलको कार्यालय हुँदै प्रशासन कार्यालय लगिएको थियो। सो क्रममा प्रसाईले आफूलाई कुन मुद्दामा पक्राउ गरिएको भन्ने जानकारी नभएको बताउनु भएको थियो। राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने आन्दोलन घोषणा गरेका प्रसाईलाई भड्काउपूर्ण अभिव्यक्ति दिएर सार्वजनिक शान्ति भङ्ग गरेको आरोपमा प्रहरीले पक्राउ गरेको थियो। प्रसाईलाई पक्राउ गरेको विरोधमा उनका समर्थकले प्रशासन कार्यालय अगाडि नाराबाजी गरेका थिए।
मध्य प्रदेशमा मुख्यमन्त्रीका समर्थक तथा एमालेका नेता कार्यकर्ताहरू पनि धरनामा उत्रिएका छन्। मुख्यमन्त्री सरोज कुमार यादवलाई विपक्षी दलहरूले काम गर्न नदिएको भन्दै काम गर्न दिनुपर्ने मागसहित मंगलबार जनकपुरको जनकचोकमा उनीहरूले धरना दिएका हुन्। संविधानलाई रक्षा गरौं र मुख्यमन्त्री यादवलाई काम गर्न देऊ भन्दै आफूहरू धरनामा बसेको एमाले महोत्तरीका अध्यक्ष बलिराम यादवले बताउनुभयो। यता मधेस भवन अगाडि आज पनि नेपाली कंग्रेस जसपा सहितका अन्य 7 दलीय गठबन्धनका प्रदेश सांसदहरूले निरन्तर आन्दोलनलाई जारी राखेका छन्। मुख्यमन्त्री यादव असंवैधानिक तरिकाले नियुक्त भएको भन्दै उनीहरूले बर्खास्तीको माग गर्दै प्रदर्शन गरिरहेका छन्।
विराटनगर भन्सार कार्यालयले आर्थिक वर्ष 2082-83 को कार्तिक महिनामा लक्ष्यको करिब 56% मात्र भन्सार राजस्व संकलन गरेको छ। विराटनगर भन्सार कार्यालयले चालु आर्थिक वर्ष 2082-83 को साउन महिनामा लक्ष्यको 78%, भाद्र महिनामा लक्ष्यको 80%, असोज महिनामा लक्ष्यको 82% र राजस्व संकलन गरेको थियो। कार्तिक महिनामा 3 अर्ब 56 करोड 58 लाख रुपियाँ लक्ष्य तोकिएकोमा 1 अर्ब 98 करोड 46 लाख रुपियाँ भन्सार राजस्व संकलन गरेको छ। जेनजी आन्दोलनको प्रभाव एवं असोजमा आएको बाढी पहिरो र डुबानका कारण राजस्व संकलन लक्ष्य अनुसार हुन नसकेको विराटनगर भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत उमेश श्रेष्ठले जानकारी दिनुभयो। चाडबाडको मुखमा आन्दोलन भएको तथा बाढी पहिरो र डुबानका कारण उद्योग सञ्चालनमा समस्या देखिँदा आयात निर्यात ठप्प भएकाले लक्ष्य अनुसार राजस्व संकलन हुन कार्यालयले जनाएको छ। विराटनगर भन्सार कार्यालयले कार्तिक महिनामा भन्सार महसुलतर्फ 74 करोड 50 लाख, मूल्य अभिवृद्धि करतर्फ 1 अर्ब 7 करोड 88 लाख र अन्तशुल्कतर्फ 7 करोड 64 लाख रुपियाँ भन्सार राजस्व संकलन गरेको जनाएको छ। विराटनगर भन्सार कार्यालयलाई चालु आर्थिक वर्ष 2082-83 मा 41 अर्ब 34 करोड 80 लाख रुपियाँ लक्ष्य तोकिएको छ। काभ्रेपलाञ्चोक जिल्लाको रोसी गाउँपालिकामा स्त्रीरोग सम्बन्धी निशुल्क स्वास्थ्य शिविर आयोजना गरिएको छ। रोसी गाउँपालिकाको आयोजना तथा सामुदायिक सेवा प्रतिष्ठान गट्ठागर भक्तपुर र शिर मेमोरियल एडभेन्टिस्ट अस्पताल बनेपा काभ्रेको प्राविधिक सहयोगमा शिविर आयोजना गरिएको हो। पालिकाको वडा नम्बर 2 स्थित अस्थायी अस्पतालबाट शिविर सुरु भएको हो। पहिलो दिन शिविरमा 243 जना महिलाहरूको स्वास्थ्य परीक्षण भएको छ। शिविरमा 205 जना भिआइए परीक्षण गरेकोमा 14 जना पोजिटिभ अर्थात् पाठेघरको मुखको क्यान्सर पूर्व पहिचान भएको रोसी गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख दिलरत्न साक्यले जानकारी दिनुभयो। शिविरमा 20 जनाको पाठेघर खस्ने पहिलो, दोस्रो र तेस्रो स्टेजको समस्या पाइएकोमा 10 जनालाई रिङ प्रेसरी उपचार गरेको र 3 जनालाई शल्यक्रियाका लागि शिर मेमोरियल अस्पतालमा रिफर गरिएको साक्यले बताउनुभयो। पाठेघरको मुखको परीक्षण र परामर्श, पाठेघरको मुखको क्यान्सरको पूर्व पहिचान, थर्मोकोगुलेसन, फेस्टुलाको अपरेसन, भिडियो एक्सरे सेवा र स्त्री रोग सम्बन्धी सम्पूर्ण रोगको जाँच तथा उपचारका साथै निशुल्क औषधि वितरण गराइएको शिर मेमोरियल अस्पतालका पुकार श्रेष्ठले जानकारी दिनुभयो। मङ्सिर 2 गते रोसी 6 को सिपाली चिलाउने स्वास्थ्य चौकी, मङ्सिर 3 गते रोसी 7 को कटुन्जे बेसी स्वास्थ्य चौकी र मङ्सिर 4 गते रोसी 9 को मङ्गलटार स्वास्थ्य चौकीमा शिविर हुने रोसी गाउँपालिकाका अध्यक्ष दिनेश लामाले जानकारी दिनुभयो।
यो चाहिँ विशेष गरेर रोसी गाउँपालिका बनेपा स्थित श्री मेमोरियल अस्पताल र सामुदायिक सेवा प्रतिष्ठानको संयुक्त आयोजनामा रोसी गाउँपालिकाभित्रका महिलाहरूमा रहेको जुन स्त्री रोग सम्बन्धी यो अहिले स्वास्थ्य शिविर, निःशुल्क स्वास्थ्य शिविर भइरहेछ र अहिले यो स्वास्थ्य शिविरबाट चाहिँ यहाँ परीक्षण गरिसकेपछि केही औषधि उपचारहरू अथवा आङ खस्ने महिलाहरूको लागि केही रिङहरू वितरण गरेर यहीँ उपचार हुनेलाई यहीँ उपचार गर्ने र पछि त्यसलाई चाहिँ अपरेसनै गर्नुपर्ने बिरामीहरूको लागि श्री मेमोरियल अस्पतालमा उहाँहरूलाई विशेष उसमा छुट अथवा निःशुल्क उपचारको लागि चाहिँ हामीले यो अहिले स्त्री रोगसँग सम्बन्धित यो स्वास्थ्य शिविर हामीले आज यो रोसी अस्पतालबाट हामीले सुरु गरेका छौँ र आज यो रोसी गाउँपालिका वडा नम्बर 1, 2, 3 र 4 सम्मको महिलाहरूको लागि आज हामीले यहाँ सञ्चालन गरेका छौँ भने अब हामीले 4 को माथिल्लो बेल 5, 6 को लागि भोलि हामी सिपालीमा हामीले सञ्चालन गर्दैछौँ भने त्यसै गरेर 6 को केही भाग अनि 5 अनि 5 को तल्लो बेल र 7 नम्बरको लागि हामीले पर्सि कटुन्जेमा र त्यस्तै गरेर यो 8, 9, 10 को बिरामी 11, 12 सम्मको बिरामीको लागि त्यस्तो महिलाहरूको लागि चाहिँ हामीले 4 गते मङ्गलटारमा हामीले यो निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दैछौँ। म के आग्रह गर्दछु भने सम्पूर्ण आमा दिदी बहिनीहरू रोसी गाउँपालिकाभित्रको यो खालको अवसरलाई यहाँले सदुपयोग गरेर यहाँले रोगलाई नलुकाइकन चिकित्सकहरूलाई देखाएर आवश्यक परामर्श यहाँले लिनको लागि म आग्रह गर्दछु र यो स्वास्थ्य शिविरमा सहभागी भएर निःशुल्क रूपमा उपचार तथा निःशुल्क रूपमा परीक्षण गरेर जुन खालको गाउँपालिकाको पहलमा यो श्रीमिलन अस्पताल यो सामुदायिक सेवा प्रतिष्ठानले जुन समन्वय गरेका छ, सहयोग गरेका छ, त्यसको चाहिँ भरपुर यहाँले सदुपयोग गरिदिनको लागि म हार्दिक आग्रह गर्दछु।
लामाले पालिकाका सबै महिलाहरूलाई पाएक पर्ने ठाउँमा पुगेर आफ्नो स्वास्थ्य जाँच गराउन अनुरोध गर्नुभयो।
FC under 17 Asian cup छनौटमा नेपालले पहिलो खेल सिरियासँग खेल्ने भएको छ। मङ्सिर 6 गते शनिबारदेखि म्यानमारमा हुने प्रतियोगितामा नेपालले पहिलो खेल सिरियासँग खेल्ने भएको हो। मङ्सिर 14 गतेसम्म चल्ने प्रतियोगितामा नेपालले सिरियासहित ओमान, अफगानिस्तान, म्यानमारसँग प्रतिस्पर्धा गर्नेछ। नेपाल दोस्रो खेलमा मङ्सिर 8 गते घरेलु टोली म्यानमारसँग भिड्नेछ। यस्तै तेस्रो खेलमा नेपालले मङ्सिर 10 गते ओमानसँग प्रतिस्पर्धा गर्नेछ। समूह चरणको अन्तिम खेल भनेमा नेपालले मङ्सिर 12 गते अफगानिस्तान विरुद्ध खेल्नेछ।
नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणमा चितवन राइनोजले विजयी सुरुवात गरेको छ। किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा मंगलबार भएको पहिलो खेलमा चितवन राइनोजले कर्णाली याक्सलाई 4 विकेटले पराजित गर्दै विजयी सुरुवात गरेको हो। कर्णालीले दिएको 167 रनको लक्ष्य पछ्याएको चितवनले 19 ओभर 1 बलमा 6 विकेट गुमाएर पूरा गर्यो। चितवनको जितमा रवि बोप्राले अर्धशतक प्रहार गरे। रविले 35 बलमा 52 रन बनाउँदै चितवनलाई जितको बाटो डोहोर्याए। दीपक बोराले 42, सैफ जैब 38 र कुशल मल्लले 20 रनको योगदान दिए। बलिङमा कर्णालीका सोमपाल कामीले 2, युनिस सिंह ठकुरी, मार्क what र युवराज खत्रीले 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको कर्णालीले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 166 रन बनाएको थियो। कर्णालीका ओपनर प्रियाङ्क पञ्चालले सर्वाधिक 90 रन जोडे। 48 बलमा प्रियाङ्कले 7 चौका र 6 छक्का प्रहार गरे। म्याक्स ओडाउडले 20 र मार्क what 16 रनमा आउट भए। पवन सराफ 27 र नजबुल्लाह जान 4 रनमा विजित रहे। बलिङमा चितवनका सुहिल तनवीर, रवि बोपरा र सैफ जबले 1-1 विकेट लिए। मङ्सिर 27 गतेसम्म चल्ने प्रतियोगितामा 8 फ्रेन्चाइज टोलीको सहभागिता रहेको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।